हामीलाई लाग्छ कहिलेकाहीँ यो प्रहरीले किन दुःख दिएको होला, प्रहरी नभए पनि हुँदैन हुन्थ्यो होला नि, हामी एकदम स्वच्छन्द रूपमा हिँड्न पाइन्थ्यो। यो प्रहरीले जे कुरा पनि निषेध गर्न खोज्छ, रोक्न खोज्छ, यी यस्ता कुराहरू हाम्रा मनमा, हाम्रा भावनाहरू कता कता चाहिँ उब्जिन्छ। तर हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, प्रहरी बिनाको समाज हुँदैन। तपाईँहरूले देख्नुभयो नि अस्ति, प्रहरी बिनाको समाज हुन्छ? प्रहरी बिनाको समाज हुँदैन। प्रहरी बिनाको सुरक्षा हुँदैन। प्रहरी बिना हामी स्वच्छन्द रूपमा हिँड्न, डुल्न, पढ्न, आफ्नो पेसा व्यवसाय गर्न, हाम्रा बुवा आमाहरू, हाम्रा सन्ततिहरू घुमफिर गर्न सक्दैनन्। त्यसैले प्रहरी भनेको समाजको अभिन्न अङ्ग हो, अभिन्न। तपाईँ प्रहरी कतै छैन भने रात साँझ हिँड्न सक्नुहुन्न। यो प्रतिनिधि सभा निर्वाचनको लागि हामी सँगै रहेर सुख दुःख, यो सम्पूर्ण कठिनाई, अभाव, सम्पूर्ण बाधा व्यवधान बेहोरेर उत्कृष्ट तौरबाट जिम्मेवारी सम्पादन गरेर उदाहरणीय भूमिका निर्वाह गर्ने आज हामी माझबाट बिदा हुन लाग्नुभएका सम्पूर्ण निर्वाचन प्रहरी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो अवधिमा तपाईँहरूबाट सम्पादन भएको, तपाईँहरूले जुन काम गर्नुभयो, जसरी काम गर्नुभयो, त्यो काम, त्यो समर्पण, त्यो योगदान ज्यादै स्मरणीय छ, ज्यादै उदाहरणीय रहेको छ र त्यसलाई म उच्च प्रशंसा गर्न चाहन्छु, उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईँहरूको छनौटको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामीले परीक्षा सञ्चालन गरेका थियौँ। हुन त म तपाईँहरूसँग त्यतिखेर प्रत्यक्ष रूपमा जोडिन सकेन, तर हाम्रा अफसर साहबहरूले तपाईँहरूका सबै क्वालिटीहरू, तपाईँहरूको योग्यताहरू, तपाईँहरूको कम्पिटेन्सीको कुराहरू, तपाईँहरूको डेडिकेसनको कुराहरू, तपाईँहरूको ट्र्याक रेकर्डको कुराहरू, यी सबै कुराहरू हेरेर तपाईँहरूलाई नियुक्ति दिएको छ। यसमा अत्यन्त पारदर्शी, अत्यन्त व्यावसायिक तौरबाट तपाईँहरूलाई नियुक्ति दिएको थियो। हामीले त्यही निष्पक्षता, तपाईँहरूको योग्यता, तपाईँहरूको सक्षमता, त्यसको परीक्षण गरेर तपाईँहरूलाई नियुक्ति दियौँ र त्यो नियुक्तिले आज अत्यन्त सफल परिणाम दिन सफल भएको छ। तपाईँहरूले निर्वाचन अवधिभरि तपाईँहरूबाट कुनै पनि गैर व्यावसायिक क्रियाकलाप भएको मैले पाइनँ। कसैले पनि छिटपुट होला, त्यसलाई सोही अनुरूप हामीले कानुनी कारवाहीको दायरामा लिएर आएका छौँ। एक दुईजना होला, तर उनीहरूको व्यक्तिगत कारणले हो, तर निर्वाचनसँग सम्बद्ध कुनै पनि गैर व्यावसायिक क्रियाकलापहरू तपाईँहरूबाट भएन। त्यो अत्यन्त राम्रो पक्ष रहेको छ। त्यसैले म फेरि पनि तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, जसरी काम गर्नुभयो, जसरी यो जिम्मेवारी सम्पादन गर्नुभयो, त्यसको लागि म तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामीसँग जोडिसक्नु भएको छ। एउटा प्रहरीले कसरी काम गर्नुपर्दछ, कसरी गर्दछ, त्यो सबै कुराहरू यहाँ।
एउटा प्रहरीले कसरी काम गर्दो रहेछ भन्ने तपाईँहरूले अनुभूत गर्नुभएको छ। मलाई एकछिन सुन्नुहोस्, एकछिन डिस्टर्ब नगर्नु, हल्ला नगर्नुहोस् एकछिन। एउटा प्रहरीले कसरी काम गर्दो रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुभएको छ। एउटा प्रहरी सडकमा उभिएको कारणले तपाईँ हामी सुत्न पाएका छौँ, हो कि होइन? एउटा प्रहरी सडकमा वर्दी लाएर ड्युटी गरेको कारणले हामी विद्यालय जान पाएका छौँ, कलेज जान पाएका छौँ, हामी हाम्रा पेसा व्यवसाय गर्न पाएका छौँ, हामी राति मजाले घरमा सुत्न पाएका छौँ, हाम्रा आमा बुवा चैनसँग हिँड्न पाउनु भएको छ। हामीलाई लाग्छ कहिलेकाहीँ यो प्रहरीले किन दुःख दिएको होला, प्रहरी नभए पनि हुँदैन हुन्थ्यो होला नि, हामी एकदम स्वच्छन्द रूपमा हिँड्न पाइन्थ्यो। यो प्रहरीले जे कुरा पनि निषेध गर्न खोज्छ, रोक्न खोज्छ, यी यस्ता कुराहरू हाम्रा मनमा, हाम्रा भावनाहरू कता कता चाहिँ उब्जिन्छ। तर हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, प्रहरी बिनाको समाज हुँदैन। तपाईँहरूले देख्नुभयो नि अस्ति, प्रहरी बिनाको समाज हुन्छ? प्रहरी बिनाको समाज हुँदैन। प्रहरी बिनाको सुरक्षा हुँदैन। प्रहरी बिना हामी स्वच्छन्द रूपमा हिँड्न, डुल्न, पढ्न, आफ्नो पेसा व्यवसाय गर्न, हाम्रा बुवा आमाहरू, हाम्रा सन्ततिहरू घुमफिर गर्न सक्दैनन्। त्यसैले प्रहरी भनेको समाजको अभिन्न अङ्ग हो, अभिन्न। तपाईँ प्रहरी कतै छैन भने रात साँझ हिँड्न सक्नुहुन्न। यो प्रहरी पेसा भनेको यस्तो पनि हो, यो परोपकारी काम गर्ने एउटा अवसर पनि हो। पुण्यको काम भन्छ नि, पुण्य धर्म कमाउने पेसा पनि हो। कसरी भन्ने क्वेसन होला। यो प्रहरी भनेको मान्छेलाई अप्ठ्यारो पर्दाखेरि, अप्ठ्यारोमा पर्छ नि मान्छे, भैँचालो आयो, पहिरो आयो, बाढीले बगायो, आगोलागी भयो, चोरले लखेट्यो अथवा महिलाहरूलाई बदमासहरूले दुःख दियो, त्यो बेलामा तपाईँले कसलाई सम्झिनुहुन्छ? कि तपाईँको आमा बुवालाई सम्झिनुहुन्छ कि तपाईँले 100 भनेर जान्नुभएको छ? 100 थाहा छ होइन सबैलाई? हो, त्यो 100मा फोन गऱ्यो भने के हुन्छ? पुलिस आउँछ नि। तपाईँले पुलिसलाई बोलाए बापत कुनै पैसा तिर्नुपर्छ? पुलिस तपाईँको घरमा तपाईँलाई सहयोग गर्ने बापत पुलिसले पैसा लिन्छ? भनेपछि यस्तो सेवा हो। अनि मान्छे दुर्घटना परेर सडकमा अलपत्र परेको हुन्छ, घर छोडेर हिँड्या हुन्छ, घाइते भएको हुन्छ, बाबुआमाको ठेगान हुँदैन। यसको सबै काम चाहिँ कसले गर्छ भन्दाखेरि प्रहरीले गरिदिन्छ। प्रहरीले गरिदिन्छ। आमा बाउ भेटाइदिनु पनि गरिदिन्छ, सडकमा खाना खान पाएन भने पनि खाने ठाउँहरू गरिदिन्छ, औषधि पाएन एकदमै छटपटाएर बस्यो हस्पिटलसम्म पनि लगिदिन्छ। यस्तो पेसा हो। अब हामीले कुनै मर्कामा परेको मान्छेको दृष्टिकोणबाट एकचोटि सोचौँ त, एकदम ज्यानै जाने अवस्था थियो, त्यहाँ प्रहरी ठ्याक्क आइपुग्यो। गुन्डै गुन्डाले चोरै चोरले लखेटिराखेको थियो, त्यो बेला ठ्याक्कै प्रहरी आइपुग्यो। ज्यान बच्यो कि बचेन? बच्यो नि। खोलाले बगाइराखेको थियो, प्रहरीले गएर उद्धार गरिदियो। इनारभित्र खसिरहेको थियो, प्रहरीले बचायो। भनेपछि यो पेसा भनेको, यो वर्दी भनेको चाहिँ परोपकारी कर्मको लागि हो। अहिले तपाईँले हेर्नुहोस् त, खान नपाएर, सुत्न नपाएर, सडकमा उभिएर यत्रो दुःख कष्टका साथ सेवा गरिदिनु भयो। त्यो के को लागि भन्दाखेरि समाजको लागि, सुरक्षा दिनको लागि, खराब मान्छेहरू नियन्त्रण गर्नको लागि, कुनै पनि अप्रिय घटना नहोस् भन्नको लागि, कसैको घर नचोडिदियोस् भन्नको लागि र कसैलाई मारपिट गर्न नगरिदियोस् भन्नु, कसैले बम नराखिदियोस् भन्नको लागि हो कि होइन? भनेपछि यो पेसा यस्तो हो। यो पेसामा आएपछि मलाई लाग्छ तपाईँहरू हामीसँग बसेपछि समाजका धेरै कुराहरू बुझेर जानुभएको छ जस्तो मलाई लाग्दछ। र आगामी दिनमा तपाईँहरूको दृष्टिकोण, प्रहरीलाई हेर्ने दृष्टिकोण पनि निश्चय नै परिवर्तन भएको छ भन्ने मलाई लाग्दछ। छ कि छैन? त्यसैले हामी यहाँ जुन अहिले त्यो गुरुबाहरू देख्नुभयो होला, यहाँ स्टेजमा बस्ने मान्छे हामी सबै समाजको लागि, हाम्रो लागि केही पनि छैन। हामी भोलि तपाईँहरू समाजमा गएपछि तपाईँहरूकै सुरक्षाको लागि हो, तपाईँहरूकै लागि हो। हाम्रो के छ? हाम्रो कुनै खाने टाइम हुँदैन, हाम्रो बिदा जाने टाइम हुँदैन, हाम्रो परिवारसँग बिताउने टाइम हुँदैन। अब यस्तो संस्था, यस्तो व्यक्तिहरूप्रति हामीले गर्ने दृष्टिकोण, हाम्रो भावना सकारात्मक हुनुपर्छ भन्ने मेरो आग्रह छ, तपाईँहरूलाई अनुरोध छ। अब तपाईँ एकचोटि निर्वाचन प्रहरी हुनुभयो, once police is always police। अब तपाईँको भावना, कर्म, व्यवहार एउटा कानुनको सम्मान गर्ने व्यक्तिको रूपमा, कानुनलाई सघाउने व्यक्तिको रूपमा, अपराध न्यूनीकरण गर्ने व्यक्तिको रूपमा र अपराध विरुद्ध उभिने व्यक्तिको रूपमा तपाईँहरूको भूमिका हामीले अपेक्षा गर्दछौँ। भोलि तपाईँ कुनै न कुनै प्रसङ्गमा निर्वाचन प्रहरीको परिचयले जोडिनुहुन्छ, हो कि होइन? त्यसैले यो भूमिका तपाईँहरूलाई निर्वाह गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले समाजमा हामीले अनुभूत गर्नुपर्छ, हामी अत्यन्त नेगेटिभिटीलाई प्रमोट गरिराखेका छौँ। अर्काको क्रिटिसाइज गर्ने डिस्ट्रक्टिभ माइन्डसेटबाट हाम्रो युवा पुस्ताहरू ग्रसित रहेको छ। दोस्रो, हामी कहाँ ड्रग्सको एब्युज एकदमै बढ्दो अवस्थामा रहेको छ, ड्रग्सको एब्युज। अर्को, हामीले त्यो अवसर नपाउँदाखेरि कता कता युवा पुस्ताहरू डेभिएसन भएको, कुनै कानुन उल्लङ्घन गर्ने प्रवृत्तिलाई आफूलाई गर्ने जुन प्रवृत्ति छ त्यसलाई हिरोइजम, आफूलाई सेलिब्रेटी ठान्ने एउटा चाहिँ कल्चरहरू छ। त्यसैले म भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू केही हदसम्म कानुनको सन्दर्भमा बुझ्नुभएको छ, समाजको बारेमा बुझ्नुभएको छ, प्रहरीले गर्ने काम कारवाहीको बारेमा पनि बुझ्नु भएको छ। अब आगामी दिनमा तपाईँहरूको बाटो, तपाईँहरूको जीवनको लक्ष्य एउटा असल नागरिकको रूपमा रूपान्तरण हुने, असल नागरिकको रूपमा आफूलाई उभ्याउने र असल नागरिकको रूपमा उभ्याई यो मुलुकलाई योगदान दिने एउटा व्यक्तित्वको रूपमा तपाईँ स्थापित हुन सफल हुनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। मैले अघि पनि भने, हाम्रो सोसाइटीमा नेगेटिभिटी बढेको छ, कानुन उल्लङ्घन गर्ने प्रवृत्तिलाई आफ्नो पौरख गौरव ठान्ने प्रवृत्ति बढेको छ। यो कुरालाई त्यागेर तपाईँ हामी जस्तै मिलेर यो नेपालको शान्ति सुरक्षा मजबुत गर्न र युवा पुस्तालाई अपराधको दलदलमा, दुर्व्यसनको दलदलमा फस्नबाट रोक्नको लागि तपाईँ हाम्रो सबैको भूमिका रहनेछ भन्ने मेरो विश्वास रहेको छ। अन्त्यमा एउटा असल उदाहरणीय नागरिकको रूपमा भोलि तपाईँ यो मुलुकको भविष्य हो। तपाईँ हामी जस्तै गरी एउटा प्रहरी अधिकृत पनि बन्न सक्नुहुन्छ। तपाईँ यो देशको एउटा ब्युरोक्रेसीमा प्रवेश गरेर तपाईँ एउटा प्रशासक पनि बन्न सक्नुहुनेछ। तपाईँ सोसाइटीलाई मार्गदर्शन देखाउने असल एउटा राजनीतिज्ञ पनि हुन सक्नुहुनेछ। तपाईँ प्लानर पनि हुन सक्नुहुनेछ। तपाईँ इन्भेन्टर अथवा चाहिँ साइन्टिस्टको रूपमा पनि तपाईँ बन्न सक्नुहुन्छ। सम्भावना तपाईँहरूकै आकाशमा उडिरहेको छ। अब त्यो सम्भावनालाई कसरी लिने भनेको कुरा तपाईँमा भर पर्छ। तपाईँ मेहनत गर्नुहुन्छ, सकारात्मक सोच राख्नुहुन्छ, आफूलाई समर्पित गर्नुहुन्छ, त्यो अवसरले तपाईँलाई पछ्याउँछ। यदि हामी यस्ता कुराहरूलाई त्यत्तिकै छोडेर, त्यत्तिकै टाइम पास गरेर हो हल्लामा जीवन बिताउँछौँ भने त्यसले कहीँ पनि लग्दैन। म विश्वास गर्छु तपाईँहरूसँग त्यो समर्पण भाव छ, तपाईँहरूसँग त्यो केही गर्नुपर्छ भने सत्कर्मको हुटहुटी छ र तपाईँहरू मेहनती हुनुहुन्छ र यसले निश्चय नै तपाईँको जीवन सफल तुल्याउनेछ भन्ने म पूर्ण विश्वास लिनेछु, लिएको छु। तपाईँहरूको साथमा यो प्रहरी परिसर, म लगायत हाम्रो सम्पूर्ण टिम सदैव सकारात्मक छ, सहयोगी छ। हामीसँग भएका सम्पूर्ण कुराहरू साथ सहयोग उपलब्ध गराउने विश्वास पनि म यहाँहरूलाई दिन चाहन्छु। यहाँ रहँदा बस्दा नेपाल सरकारले जुन सेवा सुविधा तोकेको थियो त्यो सेवा सुविधा अनुसारै हामीले यहाँहरूलाई त्यो उपलब्ध गराएका छौँ। कसैको सेवा सुविधा अझ पनि प्राप्त गर्न सक्नुभएको छैन भने तपाईँहरू परिसर आएर सम्पर्क राख्न सक्नुहुन्छ। त्यो कसैको आएको छैन भने फेरि आज गएपछि फेरि भोलिदेखि पाइँदैन कि क्या हो, त्यो पनि होइन, सबैको आएको छ। कसैको त्यो जस्तो प्यान नम्बरहरूको कारणले एकाउन्टको कुनै एउटा समस्या छ भने त्यसको पनि हामी क्लियरेन्स गरिदिन्छौँ, त्यो प्राप्त गर्न सक्नुहुनेछ। र अन्त्यमा अहिलेको अवस्था तपाईँहरू सबैले बुझ्नुभएको छ। कैयन हाम्रा हिरासतबाट, कारागारबाट हाम्रा कैदीबन्दीहरू जसले कानुनलाई चुनौती दिएर फरार रहेका छन्, त्यसै गरी केही हात हतियार पनि बाहिर रहेको छ। यो सन्दर्भमा तपाईँहरूकोले एउटा असल नागरिकको हैसियतले आफूसँग प्राप्त भएका सूचनाहरू तपाईँहरूका सर्कलका गुरुवाहरू अथवा प्रहरी कार्यालयमा उपलब्ध गराइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको पहिचान हामी गोप्य राख्छौँ र एउटा प्रहरीको भूमिका तपाईँ जसरी नै प्रहरी नै हो, निर्वाचन प्रहरी भएन नि त्यो खालि जोडिएको मात्रै हो, आखिर तपाईँ प्रहरी नै हो। त्यो भूमिकामा यहाँहरू रहिदिनु होला। तपाईँहरूको सुखद भविष्यको कामना गर्दै एकदम उज्जवल प्रगति समुन्नतिको हार्दिक कामना गर्छु। तपाईँहरूको व्यक्तिगत र पारिवारिक जीवनको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।